अफ अल चाहिँ सबैजनालाई ह्याप्पी न्यु इयर। आज चाहिँ 2082 को चाहिँ लास्ट मन्थ हो चैतको, ल लास्टै दिन 30। त्यस्तो डाइरेक्टै भन्ने हो भने चाहिँ 2082 सालको चैतको 30 दिन, आज यो सालको अन्तिम दिन। राजकुमार थापा मगर अनि अलिसा दिदी अनि सुरक्षा दिदी, एमआरपी दाई होइन, अनि जस्तै थुप्रै युट्युबरहरू आउनुभएको छ। This is my last vlog है त, bye bye. So hello guys, good morning, welcome back to my channel. समय संसारमा चला म संसारमै छु। फर्स्ट अफ अल चाहिँ सबैजनालाई ह्याप्पी न्यु इयर। आज चाहिँ 2082 को चाहिँ लास्ट मन्थ हो चैतको, ल लास्टै दिन 30। त्यस्तो डाइरेक्टै भन्ने हो भने चाहिँ 2082 सालको चैतको 30 दिन, आज यो सालको अन्तिम दिन। त्यही भएर चाहिँ सबैलाई चाहिँ अब एडभान्समै ह्याप्पी न्यु इयर है त 2082 को। अनि अहिले चाहिँ ट्रेन्डिङ हो कि अब के चिज हो होइन, आइरहेको छ टिकटकमा पनि, के अरे 2072 इयर जुन हाम्रो गइसकेको छ 9-10 वर्ष अगाडि चाहिँ होइन, जुन त्यो इयरको र अब भोलिबाट सुरु हुने 2083 इयरको चाहिँ क्यालेन्डर सेम रिपिटेड छ, जसमा चाहिँ कति 4-5 गते कुन हो, पहिला पनि आइतबार शनिबार परेको थियो र अहिले पनि शनिबारै परेको छ भन्ने चाहिँ छ। त्यो हो कि होइन चाहिँ त्यो भनिदिनु होला। अनि अर्को कुरा चाहिँ this is my last vlog है त, बाई बाई। यो चाहिँ मेरो लास्ट भ्लग हो बिफोर 2082, सरी 2083। यो चाहिँ मेरो लास्ट भ्लग हो यो वर्षको चाहिँ। भोलिबाट चाहिँ 2083 साल सुरु हुने छ। अब म पनि राम्रै भिडियो हाल्ने गर्छु, हजुरहरूले पनि राम्रै माया दिनु होला होइन। मेरो चाहिँ 2-4 दिन भयो भिडियो पनि नआएको, भिडियो चाहिँ कहाँ गयो होला, यति छोड्यो भन्नु होला। त्यो चाहिँ मेरो भिडियो चाहिँ के भन्दाखेरि चाहिँ म जुन इलाम गएको थिएँ नि त, इलाममा चाहिँ कति 3-4 दिन बसेँ म होइन। त्यहाँ चाहिँ अनि इन्टरनेट कति डाटा लिएर बसेको, के अरे अब दिनभरि थाक्यो, दिनभरि गाडीमा हिँड्यो। त्यहाँपछि चाहिँ अब बेलुकातिर चाहिँ अब एडिट गर्ने भन्ने हुन्छ त, मैले भिडियो बनाएको थिएँ होइन, त्यो भिडियो आइसक्यो, हेरिसक्नु भयो होला। अनि त्यो उहाँ चाहिँ दिनभरि बनाउनु, राति चाहिँ सुत्ने बेला चाहिँ एडिट गरेर चाहिँ अपलोड गरेर सुतौँला भन्ने थियो होइन। अनि उहाँ चाहिँ अब दिनभरि थाकेको कारणले चाहिँ म उहाँ त अब बेड देख्ने बित्तिकै निन्द्रा लगाइहाल्ने के, त्यस्तो भयो। अनि चाहिँ मैले चाहिँ यहीँ घर पनि 4-5वटा भ्लग अनि मोटो भ्लगहरू पनि हालेको छु। त्यो भिडियो चाहिँ भोलि न्यु इयरको दिन आउँछ। अनि त्यही हो, सबैजनालाई चाहिँ ह्याप्पी। यो चाहिँ मेरो आजै आउँछ यो भ्लग, मैले कति जति बेला हाले पनि हाल्छ, मैले चाहिँ एउटा कटै नगरी हाल्नेवाला छु यो भिडियोमा चाहिँ। त्यही हो, यो 2082 सालमा जति माया देखाइदिनु भयो त्योभन्दा अब अझै बढी 2083 सालमा देखाइदिनु होला। भोलिबाट चाहिँ मैले भ्लग सुरु एकदम एकदम फोकस सहित मैले चाहिँ भिडियो हाल्नेवाला छु होइन। सबैजनाले माया देखाइदिनु होला। पहिलाभन्दा अहिले अलिकति बढी आएको छ होइन, अलिकति इन्क्रिजिङ भएको छ भने त्यसमाथि इन्क्रिज गर्दै जाँबाट हाम्रो पनि इच्छा हुन्छ नि होइन। ट्याक्क जे भने त्यसै क्यामेरा छ, ड्रोन हो, अब गोप्रो हो होइन, मोटो भ्लगर भनेको छ। अब भोलिको उपलक्ष्यमा चाहिँ हामी चाहिँ कहीँ मन्दिर सन्दिर गइन्छ होला होइन। अब जे जे हुन्छ हजुर चाहिँ भिडियोमा देख्न सक्नुहुन्छ। त्यही हो, अहिले चाहिँ म चाहिँ ट्याक्क माथिपट्टि कोठाबाट चाहिँ माथि घरमा आएको। अनि यतापट्टि हेर्नु न यहाँ, ओहो ट्याक्क हरियो भएको छ होइन। अनि त्यही हो, यतापट्टि चाहिँ हाम्रो गुम्बा छ ट्याक्क लगाएर। माथिपट्टि चाहिँ कहिले कहिले जानुपर्छ यसो हावासावा अब यसो मुड फ्रेस गर्नको होइन, ट्याक्कै जानुपर्ने हुन्छ। यतापट्टि चाहिँ हाम्रो सर्केटारी बजार छ ट्याक्क लगाएर। हजुर त्यही हो, सपोर्ट गरिदिनु होला होइन। सपोर्ट गरेपछि ट्याक्क म पनि इन्क्रिज हुँदै जान्छु, हजुरहरू पनि राम्रो राम्रो भिडियो देखाउँदै जान्छु होइन। जसरी अरू अरू सपोर्ट गर्नुहुन्छ त्यसरी सपोर्ट गर्नु होला। अनि हाम्रो चाहिँ अब मेरो लाइसेन्स निस्क्यो होइन, लाइसेन्स निस्केपछि के भन्ने चाहिँ अब यहाँहरू दाइ राजकुमार थापा मगर त्यो हेर्छु भनेर होइन कि अब वहीँबाट त अब हामी पनि उस भएको नि त, वहीँबाट त सिकेको हो नि त भिडियो बनाउन। अब भेट्ने इच्छा पनि छ यहीँ। अहिले चाहिँ हाम्रो यो पोखरामा चाहिँ के हो रेस्ट छ अरे होइन, डटको हिजो अस्ति भिडियो पनि आएको होला टिकटकमा, राजकुमार थापा मगर अनि अलिसा दिदी अनि सुरक्षा दिदी, एमआरपी दाई होइन, अनि जस्तै थुप्रै युट्युबरहरू आउनुभएको छ, थुप्रै युट्युबरहरूले चाहिँ पार्टिसिपेट पनि गर्नुभएको छ। अब त्यहाँ जाने भनेको चाहिँ अहिले आज चाहिँ ठ्याक्क आज म कहीँ पोखरा सोखरा कहीँ जाने पाइनँ कि अब कुनै अझै एक हप्ता जति बस्नु भने चाहिँ ट्याक्क जानुपर्छ। त्यही हो, बिस्तारै बिस्तारै अब हाम्रो च्यानल पनि इन्क्रिज भयो भने चाहिँ मैले यसैमा चाहिँ मेरो गेमिङ भिडियो पनि हाल्नेवाला छु। अब यो भ्लगिङमा अब कहिले त कन्टेन्ट पाइएला होइन, कहिले त पाइँदैन नि त। त्यही भएर चाहिँ मैले अब गेमिङ पनि भिडियो हाल्ने भन्ने सोच छ। यदि गेमिङ भिडियो हाल्ने किन होला भन्छ चाहिँ तल कमेन्टमा भन्नु होला होइन, म हाल्नेवाला छु फेसक्याम सहितको भिडियो। अनि नयाँ वर्षबाट चाहिँ जति पनि हाम्रो यो अहिले 2082मा भएको छ नि त्योभन्दा राम्रो होस्, हजुरहरू पनि राम्रै होस् होइन। हजुरहरूको पनि अब केही चाहना होला त्यो पुरा होस् नयाँ वर्षमा होइन। अनि भोलिको दिन चाहिँ एकदम राम्रो हुनेवाला छ सबैजनाले, भोलिबाट चाहिँ राम्रो हुनेवाला छ, मनले चिताएको पुगोस् होइन सबैजनाको चाहिँ ट्याक्क। अनि त्यही हो, मेरो पनि अब हजुर हुनुहुन्छ चाहना पुरा गरिदिने चाहिँ। अनि त्यही हो, मैले चाहिँ यस्तो भयो कि 2-4 दिन अगाडिबाट के सोच्थेँ भन्दाखेरि एकातिर मोटो भ्लग एकातिर भ्लग हालेँ, मैले पहिला हालेको थिएँ नि त 10-15 दिन अगाडि नन हालेको थिएँ, त्यति बेला चाहिँ राम्रो रेस्पोन्स आयो। अनि त्यहाँ चाहिँ मैले के सोचेँ भन्दाखेरि चाहिँ अब जतिसुकै अब ढिलो गरे पनि जतिसुकै डिले भए पनि होइन, अब एकदम रमाइलो गर्ने भनेको चाहिँ नयाँ वर्षबाट हो होइन। अनि हजुरहरूले चाहिँ को कोलाई थाहा एउटा हेल्प गरिदिनु पऱ्यो। यो गोप्रोबाट चाहिँ भिडियो मोबाइलमा ट्रान्सफर गर्दाखेरि चाहिँ मेरो चाहिँ एकदम स्लोली ट्रान्सफर भयो, यसले चाहिँ एकदम फास्ट ट्रान्सफर गर्ने कसरी हो यो मलाई मेकानिजम केही थाहै छैन। मेरो मोटो भ्लग कति छन् होइन, त्यस्तो मलाई चाहिँ यो एउटा भिडियो 3-4 मिनट खै यो अब यो ट्रान्सफर गर भने चाहिँ लगभग 5-10 मिनट एउटै भिडियोमा लान्छ, त्यस्तो फुटेज मान्छे त कति छन् कति छन्। त्यही भएर चाहिँ हजुरहरूले प्लिज सपोर्ट गरिदिनु, तल चाहिँ कमेन्टमा भनिदिनु होला चाहिँ कसरी चाहिँ गर्नु मिल्छ, अथवा केही टुलहरूको हेल्पले चाहिँ भिडियो ट्रान्सफर गर्न मिल्छ कि अब एपै हो कि होइन, त्यस्तो केही एप हो कि, अब हजुरहरूले चाहिँ ट्याक्क कमेन्टमा भनिदिनु होला होइन। अनि त्यही हिसाबले चाहिँ मैले भिडियो हाल्ने छु, मैले भिडियो हाल्न रोकेको छैन, मात्र चाहिँ मैले त्यहाँ अरू पुरै ठिक छ। त्यही गोप्रोको भिडियो चाहिँ मैले त्यो आफ्नो मोबाइलमा हाल्न चाहिँ कसरी हो एकदम गाह्रो भयो कि मलाई त्यो हाल्न पनि। अब मैले दुई चारवटा हालेको थिएँ नि त मोटो भ्लग, त्यो गर्दाखेरि मैले लगभग पुरै फुटेज गर्न 1 घन्टा लगाइदियो के। मोबाइलको भएको जति ब्याट्री त्यहीँ भइदियो, नन स्टप त्यो स्क्रिन ओपन भएको आइयो, मोबाइल तातेको तातै, क्यामेरा पनि तातै होइन, त्यो भइदियो। कसरी हो त्यो चाहिँ भनिदिनु होला हजुरहरूले चाहिँ होइन, यति कसलाई थाहा भने प्लिज है। त्यही हो, अब आजसँग जे जे नराम्रो भयो भिडियोमा अथवा जे जे मन परेन त्यो चिजले छोडिदिनु होला। अब चाहिँ भोलिको दिनबाट चाहिँ राम्रो भिडियो आउनेवाला छ। मेरो चाहिँ सकेसँग मैले एक एक दिनमा भन्दा डेली भ्लग हाल्ने कोसिस गर्छु। यति सकेन भने चाहिँ 2 दिनमा एउटा, 2 दिनमा एउटा हाल्छु, किनकि मैले अब गोप्रोको फुटेज मैले अब ट्रान्सफर त्यही हिसाबले गर्ने भने चाहिँ मैले 2 दिनमा एउटा भ्लग हाल्नेवाला छु होइन। त्यति चाहिँ अब हजुरहरू पर्खिदिनु होला। यति पछि पछि चाहिँ मैले त्यो टुलको बारेमा थाहा भयो भने चाहिँ मैले डेली भ्लग हाल्ने योजना पनि गर्नेवाला छु, किनकि मैले अब दिनभरि क्याप्चर गरेको त बेलुका हो होइन, रातितिर मैले अपलोड गर्ने। राति पनि अब कुनै दिन त अब इन्टरनेट हुन्छ, कुनै दिन इन्टरनेट हुन्न, कुनै दिन म बाहिर हुन्छु होइन, त्यो हिसाबको पनि हुन्छ। घरमा पनि कहिले कहिले इन्टरनेट हुन्छ, कहिले कहिले हुन्न होइन। त्यो हिसाबको भएर चाहिँ अब 2 दिन 2 दिन बिराएर आउँछ, 2 दिन भन्नाले आज आयो भने भोलि आउँदैन, पर्सि आउँछ कि, त्यसरी चाहिँ के एक एक दिन बिराएर आउनेवाला, 2 दिनमा एउटा भ्लग आउनेवाला छ। यति मैले चाहिँ अब राम्रोसित नै अब मैले मोटो अब हजुरहरूले भन्दा मोटो भ्लग गरौँ कि यस्तै मोबाइलबाटै भ्लग गरौँ भन्नु होला। मोबाइलबाट भिडियो गर्ने भए चाहिँ मेरो हरेक दिन आउनेवाला छ। यति मोटो भ्लग मेनली भनेको चाहिँ मोटो भ्लग हो यो सबैले चाहिने होइन। अब यति मोटो भ्लग चाहियो भने चाहिँ अब त्यही 2 दिन बिराएर एक दिन, एक दुई दिन बिराएर एक दिन त्यस्तो हिसाबले आउनेवाला छ। अब त्यही मैले त्यही भने नि त मैले अघि नै होइन राम्रोसित नै अब त्यो एप कुनै एपबाट चाहिँ फुटेजहरू ट्रान्सफर गर्नु सजिलो भने चाहिँ मेरो चाहिँ दिनका दिन भ्लग आउनेवाला छ, डेली भ्लग आउनेवाला छ। 365 डेजमा 365 दिनै भ्लग गर्ने योजना गर्नेवाला छु। यदि सकिनुहुन्छ 365 डिभाइड बाई 2 गर्नेवाला छु होइन। त्यही भएर भए पनि मेरो गर्नेवाला छु, त्यही हो। अनि आज चाहिँ यो उसको लास्ट दिन होइन, फेरि पनि भने एगेन होइन, 2082 12 month 30 days होइन, भनेको चाहिँ 12 महिना 30 गते हो आज चाहिँ। भोलिबाट चाहिँ न्यु इयर, सबैजनालाई ह्याप्पी न्यु इयर होइन, मैले भनिसकेको छु। ल है त, अब आजको लागि यति नै गरौँ। भिडियो चाहिँ मैले आजै पब्लिस गर्नेवाला छु यो भिडियो चाहिँ। आज चाहिँ जति पनि हेर्दै हुनुहुन्छ एडभान्समा चाहिँ ह्याप्पी न्यु इयर भनेर हालिदिनु होला। अरू भिडियो चाहिँ भोलिबाट आउनेवाला छ है। सबैजनालाई चाहिँ ह्याप्पी न्यु इयर एडभान्समा फेरि मेरो फ्यामिलीको तर्फबाट, मेरो युट्युब फ्यामिलीको तर्फबाट चाहिँ सबैजनाले जो जसले हेर्नुवाला छ पुरैले ह्याप्पी न्यु इयर। पहिला अहिलेको भन्दा चाहिँ राम्रो होस्, छिट्टै मेरो 1K पुगोस्, 1K पुगोस् भन्ने मसित पनि हौसला आउँछ होइन, अझै राम्रो राम्रो भिडियो गर्ने चाहिँ होइन। त यो मैले भिडियोलाई एन्ड गर्छु। I hope हजुर राम्रो लाग्यो, राम्रो लाग्यो भने लाइक गरिदिनु, च्यानल सब्सक्राइब गरिदिनु। मिला अर्को भिडियोमा। Thank you so much for watching. Bye.